प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र माओवादी केन्द्रबीच सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विषयमा बाझाबाज परेको छ। सांसद योगेश भट्टराईले अघिल्लो साता माओवादीको सशस्त्र संघर्षलाई हिंसा भनेपछि यति बेला पनि दुई दलबीच चर्काचर्की नै परेको थियो। बुधबारको बैठकमा हिंसा शब्द असंसदीय भएको नभएको भन्दै सभामुख देवराज घिमिरेले सुनाएपछि माओवादीले आपत्ति जनाएको छ। एक रिपोर्ट।
माओवादीले चलाएको 10 वर्षीय सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा प्रतिनिधि सभा फेरि फस्दा सदनको नियमित कारबाही नै अवरुद्ध भएको छ। अघिल्लो साता संसदमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यस क्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई सो शब्द संसदीय मर्यादाभित्र पर्ने वा नपर्ने छानबिन गर्न निर्देशन दिएका थिए। सभामुख घिमिरेले संसदको नियमावली कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी गराए।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
सचिवालयले बुधबार हिंसा शब्द संसदको अभिलेखबाट हटाउन नपर्ने भनेपछि सभामुखले अबदेखि सदनमा बोल्दा र शब्दहरू प्रयोग गर्दा सचेत रहन दुवै पक्षका सांसदलाई रुलिङ गरेका थिए। तर माओवादी केन्द्रका सांसदहरूले सभामुखको रुलिङ अस्वीकार गरेपछि सदनको कारवाही अघि बढ्न सकेन।
यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु।
माओवादीले सभामुखको रुलिङलाई अस्वीकार गर्दै सदन चल्न नदिएपछि एमालेका सांसदहरू प्रतिवादमा उत्रिए। एमालेका सांसद रघुजी पन्त र महेश बर्तौलाले माओवादीको सशस्त्र द्वन्द्वका क्रममा हिंसा र मानवता विरोधी अपराधहरू भएको शान्ति सम्झौतामै स्वीकार गरिएको बताएका थिए। माओवादीले सभामुखको रुलिङ समेत नमान्नु गैर संसदीय अभ्यास भन्दै एमाले आपत्ति जनायो।
समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन।
प्रतिपक्षी माओवादी केन्द्रका नेताहरूले बोलेपछि फेरि सत्तारूढ एमालेका सांसदहरूले पनि बोल्दा संसदमा झनै जुवारी चल्यो। सांसदहरूबीच आरोप प्रत्यारोप चलेपछि सभामुख घिमिरेलाई सम्हाल्न नै गाह्रो भयो। दुवै पक्षका सांसदहरूबीच बाजाबाज चलेपछि सभामुखले सदनको कारवाही अघि बढ्न नसक्ने भन्दै भदौ 30 गतेसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका हुन्।